नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लगको साथमा साथीहरू। अनि म चाहिँ धेरै अचेल चाहिँ अलिक धेरै नै ग्याप गर्दैछु। अनि योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त हजुरहरूलाई थाहा छँदैछ, म चाहिँ काठमाडौँ पनि आइसकेको छु। अनि आजको भ्लग चाहिँ अब थम्बनेल हेरेर सायद मलाई थाहा नै छैन यो भ्लग हाल्छु कि हाल्दिनँ पनि, थम्बनेल के राख्छु पनि थाहा छैन। मैले चाहिँ ऱ्यान्डमली यत्तिकै भ्लग लिइदिइरहेको छु। जागर चल्यो भने हालिदिन्छु, नभए हाल्दिनँ ल साथीहरू। अनि आज चाहिँ मैले चाहिँ भोलि माघे सङ्क्रान्ति हो, अनि आज बेलुकी चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि यो भिडियो स्टार्ट गर्नुको मेन राज चाहिँ के हो त साथीहरू? अनि माघे सङ्क्रान्तिको दिन भिडियो स्टार्ट नगरेर अघिल्लै दिन राति किन स्टार्ट गर्दैछु भन्ने लाग्दैछ भने चाहिँ हजुरहरूलाई म देखाउँछु है त। अब हामी चाहिँ के बनाउन लाग्दैछौँ। अनि त्यही भएर तर मलाई थाहा छैन है यो भ्लग चाहिँ म हाल्छु कि हाल्दिनँ ल साथीहरू।
ओके।
हालेँ भने माया गरेर हेरिदिनु होला, हालिनँ भने म आफै हेरेर हाँस्छु। साथीहरू, म चाहिँ यहाँ अब यो चाहिँ सक्खर, मैले चाहिँ यहाँ सक्खर पगाल्दैछु। अनि मेन अब माघे सङ्क्रान्तिमा साथीहरू के खानुपर्ने हुन्छ हामीले चाहिँ भन्दा चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ हामीले चाहिँ अब लड्डु खानुपर्ने हुन्छ नि त यहाँ। अनि यता मैले तिल पनि भुटिसकेको छु। अब चाहिँ हामीले यो पग्लिसकेर चाहिँ हामी यहाँ बनाउनु पर्ने हुन्छ लड्डुहरू होइन। अनि साथीहरू, हजुरहरूले चाहिँ अघिल्लो दिन बनाउनु भयो कि माघे सङ्क्रान्तिकै दिन बनाउनु भयो त्यो नि कमेन्ट गरिदिनु होला होइन। अनि हामी चाहिँ अब काम आखिरमा रुममा बस्ने केही नै छैन होइन, त्यही पनि अब अघिल्लै दिन बनाउनु भन्छ नि त अब प्रायः सबै यस्तो के उयो त्यो फुरौलाहरू के केहरू होइन। अनि हामी चाहिँ अब लड्डु चाहिँ फिक्स्डै बनाउने हो हामीले। फुरौला भाउजू फुरौला नै भन्छ होइन, फुरौला नै भन्छ होइन भाउजू, फुरौला नै भन्छ होइन। फुरौला चाहिँ अब हामी बनाउँछौँ कि बनाउँदिनौँ, अब रुममा बस्दा अब हरेक सामानहरू हुँदैन नि त, त्यही भएर पनि अब हामी ट्राई गर्नको लागि सामान चाहिँ अब अलिअलि चाहिँ रेडी पारेको छौँ। अब भोलि बनाउँ, माघे सङ्क्रान्तिकै दिन बनाउँछौँ फुरौला चाहिँ। अनि आज चाहिँ लड्डुहरू बनाउँछौँ हामी साथीहरू। सो साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ तिल, यो चाहिँ हामीले सक्खर पगालेको, अनि यता मुरै लिएर चाहिँ अब हामी चाहिँ बनाउन बसिसकेको छौँ।
ल।
साथीहरू, अब चाहिँ हामीले भाउजू हुनुहुन्छ उहाँ चाहिँ मेरो। अनि अब हामी चाहिँ यहाँ लड्डु बनाउन थालिसकेको छौँ। अनि अब फेरि दुवैजनाको फर्स्ट फर्स्ट टाइम हो।
स्टार्टै गरेको छैन।
हामीले चाहिँ अब पहिले घरमा बनाउनु हुँदा नि अब म खासै भन्दा नि मैले त हातै हालेको छुइनँ बनाउन, के ढाँट्नु होइन साथीहरू। हामी त मामालाई गइहाल्थ्यौँ, मामालाई नजिकै थियो, मामालामै गएर खाने हो। मामालामा जाँदा त मल्जूहरूले बनाइसक्नु भएको हुन्थ्यो होइन।
हाम्रो नि मामालाई नजिकै हो।
अनि हातै हाले दुवैजनाको मामालाई नजिक नजिक भएको कारणले गर्दा चाहिँ साथीहरू अब यस्तै हो। अब डन गरेर अब हामी चाहिँ हात गरेर अब बनाउनु थालौँ ल। हात तताएर तातै छ, सुरुमा यो बनाऊँ।
सुरुमा यो लगाउने होइन, सबै खनाइदिनु।
अब त जे फास्ट मुभमा राख्ने हो नि त।
कतिको लगाउनु पर्ने? धेरै ए थोर पो, थोर कि धेरै पो हुन्छ।
कसो
ए अब
ए यो त पुरै चिपचिप पो हुन्छ त नि।
दुई हातले मार्नुपर्छ होला अलिअलि हल्का कि पर्दैन? कतिको लगाउने हो?
पर्छ हौ भयो एकछिन। आटा तातो रहेछ।
अहिले हात चाहिँ नबिर्सिस् होइन, यति चाहिँ ल
खोइ त अनि डल्लै पर्दैन त।
भरे बिग्यो भने अनि त्यत्तिकै कम्ती खानुपर्छ है।
होइन अलि हाल्नु पर्ने
अलिक
के अलि बाक्लो नभएको हो यो?
मलाई त्यस्तो लाग्यो क्या, अलिक बाक्लो नै थाहा छैन क्या।
हो नि, अझै बाक्लो पार्नुपर्छ होला हौ।
यसरी टाँस्नु
टाँस्नु खोज्नु पर्यो नि, टाँस्नु छुट्टी नै नमान्नु पर्ने।
लु भाउजू, भयो त।
निशा, फेरि तताएर त एकचोटि।
तताउनु त ठुलो ग्यास ल्याएर।
यो उता हटाउनु त।
आजको मेहनत खै।
साथीहरू, अब फास्ट फुडमा राखौँ भनेको बोल्नै पर्ने भयो। सबै जान्ने जान्ने हुँदा त यस्तो हुन्छ।
धेरैचोटि बनाएर हो क्या।
हामीले चाहिँ त्यो अझै अझै बाक्लो पार्नुपर्ने रहेछ। हामीले चाहिँ अलिक छिट्टै निकालेछौँ, तर यो चिप्किन त चिप्केकै छ त, होइन?
सुक्दा कस्तो हुने? मुढामा चाहिँ अलिक बाक्लो गरिदिउँ न त।
हजुर।
मुढामा पनि टाँसिन्छ र त मजाले, यो तिनवटा मसिन्छ, अलिक टाँसिन्छ।
हामीले चाहिँ साथीहरू अलिकति छिटो निकालेछौँ, अलिक बाक्लो नभइकन। अनि फेरि अब बाक्लो पार्नलाई बसाइरहेको छौँ। मम्मीहरूले भ्लग हेर्नुभयो भने हाँसेर मर्नुहुन्छ होला। तर यस्तो हो नि त, अब घरमा हुँदा त त्यो अरूले उयो गरेर त्यो उयो क्या, मम्मीहरू परेपछि सिकिन्छ। अरूले गर्नुभएको खाने बानी भएपछि यस्तै हो। मम्मीहरूले पढेपछि सिकिन्छ, त्यही भएर पढ्नुपर्छ मान्छे भन्नुहुन्छ, त्यही भएर हामी सिक्छौँ। ए साथीहरू, हामीले चाहिँ फाइनली लड्डु पनि बनाइसक्यौँ। हो कि होइन निशा, भनिदिनु त। आज लड्डु बनाउँदा साथीहरू हाँसेर झन्डै मरियो, फर्स्ट टाइम होइन। मजा आयो, मजा आउने खालको रमाइलो भयो।
थाहा थिएन फर्स्ट ट्राई गर्दा यति साह्रो रमाइलो हुन्छ भनेर, तर एकदमै रमाइलो भयो साथीहरू। जे होस् हामीले फाइनली चाहिँ बनायौँ। यो तिलको लड्डु छ भने यता चाहिँ यो चाहिँ मुरैको लड्डु छ साथीहरू। अब म ब्याकबाट देखाउँछु ल कस्तो बनायौँ त भनेर चाहिँ देख्न सक्नुहुनेछ है साथीहरू। यो चाहिँ रहेको छ तिलको लड्डु अनि यो चाहिँ रहेको छ मुरैको लड्डु। लु है साथीहरू, अब चाहिँ हामीले यो चाहिँ त्यो फुलौराको लागि चाहिँ दाल भिजाएर माडेर यो चाहिँ गएन, किनकि दाना नै थियो नि त दालको, त्यही भएर हामीले सक्दो चाहिँ माड्यौँ। अब यो चाहिँ हामीले यसरी बाटामा भिजाएर अब भोलि चाहिँ कुट्नुपर्छ। अहिले चाहिँ देख्न सक्नुहुनेछ कति 23 12 बज्न लागेछ ठ्याक्कै। गुड मर्निङ साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। देश तथा विदेश बस्नुहुने सम्पूर्ण मानिसहरूलाई अनि मेरो युट्युब फ्यामिलीलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई ल। अनि आज चाहिँ हामी टिका सिका लगाइसकेको छौँ अनि हजुरहरूलाई थाहा छँदैछ यो भ्लग चाहिँ मेरो हिजो बेलुकीदेखि नै कन्टिन्यू छ। अनि आज चाहिँ अब के गर्छौँ कसो गर्छौँ भ्लग बनाउँछु होइन, अब थाहा छैन हाल्छु कि हाल्दिनँ, तर अब हाल्छु नै, धेरै भयो अनि यही पनि हुन्छ अलिअलि भनेर चाहिँ हाल्छु चाहिँ भनिरहेको छु। अब हेरौँ के हुन्छ है त।
भयो कि होइन, एकचोटि ट्राई गर्नु पऱ्यो।
सो साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ माघे सङ्क्रान्ति दमदार रूपमा मनाउनको लागि। म चाहिँ रोटी सेलरोटीको लागि पिठो मुस्दैछु भने यता भाउजू चाहिँ फुलौराको लागि दाल कुट्दै हुनुहुन्छ। जे होस् अब वर्ष दिनमा आउने चाडमा त रमाइलो गर्नु पर्यो नि त साथीहरू। बनाएर खाने भनेको दिन त खानु पर्यो नि त, अरू बेला नखाए जेसुकै गरे पनि अरू बेला पनि खाइन्छ, तर स्पेसल्ली यस्तो उसमा त झन् बनाएर खानै पर्छ नि त। तर एउटा कुरा चाहिँ यस्तो छ कि साथीहरू, सब नयाँ हो क्या, सब फर्स्ट ट्राई हो हाम्रो चाहिँ। आज सेलरोटी हेर्न चाहिँ म आफै एक्साइटेड छु, आफूले हालेको।
म त फर्स्ट चोटि नै यो बनाउनु त।
के?
यिनीहरू त मैले पहिले पनि बनाइसकेको हो क्या।
ए हो, मैले चाहिँ यसरी चाहिँ बनाएको थिइनँ। फुलौरा त अब यो चपहरू जस्तै हुन्छ होइन, त्यस्तो उयो हुँदैन। मलाई सेलरोटी चाहिँ क्या आफैले बनाएको आफैलाई हेर्न म फुल एक्साइटेड छु साथीहरू। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अनि आज चाहिँ नुहाइनँ ल साथीहरू।
What?
भाउजू चाहिँ, भाउजू नुहाउनु भएन, भाउजू
मैले बिहानै 8 बजी उठेर
भाउजूले चाहिँ बिहानै साथीहरू 8 बजी उठेर नुहाउनु भयो।
अनि नखाने।
अनि
अघि चाहिँ तास भने होइन।
सुन्दा पनि खाने।
अहिले नखाने।
र खा त।
अनि
मैले यो काम गर्नु थालिसकेको थिएँ त अनि।
म चाहिँ अब हिजै नुहाएको थिएँ साथीहरू, त्यही भएर आज चाहिँ ननुहाइदिएको ल। रेकर्डै तोडिदिएँ लुज्जा त।
जाँदा कसले दिने नआउँछ।
दिने कसले नुहाउँछ साथीहरू? मकर सङ्क्रान्ति, मकर सङ्क्रान्ति कि के भन्छ होइन, मकर सङ्क्रान्ति पनि मकर नुहाएर चाहिँ खाने भन्छ होइन।
खै मलाई थाहा छैन त्यो।
मकर ननुहाइकन खाँदा चाहिँ के चाहिँ हुँदो रहेछ त होइन साथीहरू? त्यही भएर खोइ के के हो अब मलाई त्यस्तो त थाहा छैन। त्यही पनि साथीहरू अब आज चाहिँ यस्तै भयो, घरबाट टाढा भएपछि आफै गर्नुपर्छ सबै थोक सिकिन्छ। घरमा त अब सब मम्मीहरूले गरिदिनु हुने बानी बसेको हुन्छ नि त, अनि बाहिर बसेपछि।
पोहोर तपाईँहरू सङ्क्रान्तिमा उतै हुनुहुन्थ्यो कि कहाँ? जाडो बिदा जानुभयो होइन?
ए होइन, पोहोर त म उतै थिएँ नि, मेरो त फर्स्ट टाइम भन्दा नि होइन, पहिलेको चोटि थियो होला। अनि अस्तिको पालि, तर अस्तिको पालि चाहिँ मैले केही नै खान पाइनँ क्या, कस्तो साह्रो बिरामी भएको थियो नि त। त्यही भएर म चाहिँ 2 वर्ष पछाडि खाँदैछु साथीहरू माघे सङ्क्रान्ति। 3 वर्ष नि, त्योभन्दा अघिल्लो साल नि उयो भएको थियो, उतै थिएँ, ए यता थिएँ तर केही नै गरेको थिइनँ, एक्लै थिएँ नि त त्यति बेला। दादा जब गइहाल्नुहुन्थ्यो। अनि आज नि दादाको चाहिँ जब भयो साथीहरू, हामी मात्रै छौँ। अब बनाएर बेलुकीसम्ममा चाहिँ हल्का खानुपर्ने हुन्छ हामीले पनि। त्यस्तै हो साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई।
सो साथीहरू, अब चाहिँ यहाँ चाहिँ हाम्रो तरुल रेडी भइसकेको छ। अब चाहिँ हामीले बनाउन थाल्यौँ है। यता चाहिँ यो पकौडा पकाउँदैछु म चाहिँ यहाँ।
पकौडा।
उयो फुलौरा। अनि यहाँ चाहिँ भाउजूले रोटी बनाउँदै हुनुहुन्छ। रोटी चाहिँ त्यस्तो भइरहेछ साथीहरू, फर्स्ट ट्राई हो, केही नै हुँदैन हाम्रो। यस्तै बनाउँदैछौँ हामी चाहिँ। सो साथीहरू, अब चाहिँ म चाहिँ फर्स्ट टाइम रोटी हाल्दैछु। अब यत्रो टाइम त भाउजूले हाल्नुभयो नि त, अनि अब यसो गरेपछि हल्का म पनि ट्राई गरौँ न त भनेर, थाहा छैन अब कस्तो हुने हो चाहिँ। मलाई त अब आउँछ कि आउँदैन। हातमै अट्दैन त भाउजू, चुहिहाल्छ त।
मै लगेर लगाउँ न छेउमै।
यस्तै हो त। यहाँ ल्याउनु त निशा, यो देखाउनु त यहाँ। ल है साथीहरू, मेरो फर्स्ट ट्राई हो है यो चाहिँ। ला, कसरी पो पक्रिनु भएको छ? त्यसरी यताउति नहलाउनु ल, सिधा मात्रै गर्नु ल। यहाँ हेर्नु, यतिको त भयो त नि।
तपाईँलाई पनि देखाइदिएको छ।
भयो होइन, यतिको हुँदा त अलिक गाँठो चाहिँ ज्यादा भयो। फर्स्ट टाइम लाइफमा फर्स्टचोटि है साथीहरू, मैले चाहिँ रोटी हालेको। अब यति त हाल्नु पऱ्यो नि त। आमा, तै पनि मलाई कस्तो राम्रै भयो। तर अहिले त तपाईँले मजाले हाल्नुभएछ नि त लास्टमा। उयो चाख्नु न त्यो फुलौरा।
मैले चाखेको।
तपाईँले चाहिँ चाख्नु भएको छैन बरु।
म पनि खाएको।
साथीहरू, मेरो फर्स्ट ट्राईको रोटी चाहिँ यस्तो रहेको छ है। अब सेकेन्ड ट्राई हानिहाल्यो होइन। सेकेन्ड ट्राईमा चाहिँ कस्तो हुँदो रहेछ त? मैले चाहिँ त्यो अलिक मोटो बनाउनको लागि चाहिँ घरिघरि चाहिँ डबल फुटाइदिएको। सेकेन्डचोटिको नि, सेकेन्डचोटिको तर कस्तो भएछ क्या, यहाँ देखाइदिनु त निशा। यो चाहिँ म भिडियो हाल्नै पर्ने रहेछ क्या, किनकि लाइफमा फर्स्टचोटि सिकेको हो नि त नि। त्यही भएको कारणले गर्दा पनि यस्तै हालिने रहेछ है साथीहरू। यो चाहिँ अब म चाहिँ लास्टमा दुई तिनवटा, तर यो त कस्तो राम्रो भइरहेछ हौ नि। हेर्नु त, आफैलाई राम्रो लाग्यो यो चाहिँ सानो। सो साथीहरू, अब चाहिँ हामीले फाइनली पकाइ बनाइ पनि सकिसकेको छौँ। त्यसमा हामीले रोटी बनायौँ, फुलौरा बनायौँ होइन। अब लड्डुहरू त हिजै बनाइसकेको थियौँ। अनि अब चाहिँ तरुलहरू पनि उसिनिसक्यौँ। अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ अनि खानुपर्ने हुन्छ हामी चाहिँ लास्टै। तर कोसिस गर्ने वाले के कभी हार नहीं होती भने जस्तो भन्छ नि होइन, त्यस्तै भयो क्या। हामीले जसो जे गरेर भए पनि बनाएरै छोड्यौँ। अब खानु पनि पर्छ, कहिले नबनाएको चिज त ट्राई गर्ने हो नि, नयाँ चिज ट्राई गर्ने हो होइन साथीहरू। त्यही भएको कारणले हामीले ट्राई पनि गऱ्यौँ, बनाइ पनि सक्यौँ। पछि यसो उसो गरो पकाउन थालिगयो साथीहरू, यसो उसो गरो पकाउन थालिगयो। आज त पकाउने र खाने बाहेक हाम्रो केही नै काम छैन। यता भाउजू गर्दै हुनुहुन्छ भने म चाहिँ यता पकाउँदैछु। अनि आज चाहिँ हाम्रो किचनमा के के रेडी हुँदैछ त, त्यसको लागि चाहिँ हजुरहरूले अझै पनि भिडियो हेर्नुपर्ने छ साथीहरू। अहिले म सब कुरा बनाइसकेर अनि अघि दिउँसो बनाएको त मैले देखाइ नै हालेँ होइन। अब बेलुकी चाहिँ म के के बनाउँदैछु त त्यो पनि हेरिदिनुहोस् होला। म चाहिँ अब पकाइसकेर मात्रै भिडियो लिन्छु है त। स्वागत छ तपाईँलाई मेरो भ्लगमा, मेरो दादा।
Hello, hello, welcome to the vlog.
दादा चाहिँ आज दिनभरि दादाको चाहिँ जब थियो नि त, त्यही भएर को को हुनुहुन्छ यस्तो दिनमा पनि जबमा जाने नि दादा हुनुहुन्छ। सो साथीहरू, अब चाहिँ हामीले फाइनल्ली खानाहरू पनि बनाइसकेको छौँ। अनि के बनाएको छौँ त हेर्नको लागि चाहिँ अब देखाउँदैछु ल म। यहाँ चाहिँ रहेको छ साथीहरू पुलाउ, अनि यहाँ यो चाहिँ आलु काँक्राको गोर्खा चटनी भन्छौँ हामी चाहिँ, अब तपाईँहरू चाहिँ आलु र काँक्राको अचार पनि भन्न सक्नुहुन्छ। यहाँ रहेको छ प्राउन, यहाँ सलाद, अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ छोइला, चिकन छोइला हो। अनि यहाँ चाहिँ बफ राँगाको मासुको ग्रेभी हो नि फेरि यो चाहिँ साथीहरू। अनि यहाँ चाहिँ रहेको छ हाम्रो चिसो। अब चाहिँ हामीले स्टार्ट गरिदिएको ल साथीहरू खानालाई। पछाडि बेड चाहिँ आज इग्नोर गर्नु होला, किनकि आज दोस्त हामी चाहिँ किनकि पकाइ बनाइमा यति धेरै व्यस्त भयो, बेड कस्तो छ भने मिलाउनै बिर्सेछ। कस्तो छ भन्नु त? मिठो, साँच्चै मिठो छ।
एकदम मिठो।
अब मिठो त हुनु पऱ्यो नि त, माघे गते पकाएको हो।
होइन, मासु हेर्नु।
ल त साथीहरू, अब गफसफ गर्नु हुँदैन, खानुपर्छ है त। बल्ल बल्ल साथीहरू, अब चाहिँ आराम पनि पाइयो है हामीले पनि। हिजो रातिदेखिको हाम्रो दुःख कसले गर्दा हो त? आफैले गर्दा हो होइन। खानाको लागि गर्नु नै पर्छ। हामीले पनि लुक गरियो, जे होस् होस्, जस्तो हुन्छ हुन्छ, खाने हो भन्दै गर्दै गर्दा पनि एकदम रमाइलो भयो फर्स्ट ट्राईमा पनि होइन। कति बिग्रियो, कति के के भयो, त्यही पनि रमाइलो चाहिँ गरियो साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ अब केही नि अब आउँदैन पनि, अब बरु घुम्न जाने भोलि, अब कसैलाई त्यस्तो साह्रो मन पनि पर्दैन भन्ने जस्तो कुरा भएको थियो। फेरि हिजो बेलुकी डाइरेक्ट बाहिर कतै नजाउँ है, अब बनाएर सबैजना नयाँ नयाँ, कसैलाई केही यो पहिले ट्राई नगरेको त्यही पनि आज चाहिँ ट्राई गर्नुपर्छ भनेर हामीले चाहिँ दमदार स्टाइलमा ट्राई पनि गऱ्यौँ साथीहरू। अनि बनायौँ, खायौँ सबैजना रमाइलो गरेर। अनि अब चाहिँ बस्नु, अब चाहिँ आराम पनि गर्नुपर्ने हुन्छ, किनकि हिजो राति पनि हामी 12 बजेसम्म बसेको हजुरहरूलाई थाहा नै छ, यो भिडियो अहिलेसम्म हेरेर आउँदा त होइन। अनि त्यही भएको कारणले साथीहरू, हजुरहरूको नि एकदमै रमाइलो भयो होला भन्ने आशा राखेको छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। अनि धेरै नै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।